धेरै दुःख भोग्नुभयो है आमा।
मैले ए अलिअलि नै कि म त म मात्रै छु र पो मेरो दुःख देखिए होइन, मेरो दुःख मैले गरेको दुःख त
धेरै।
बताइ नसक्नु छ। त्यही भएर म हाला भएर के गरौँ अब। मेरो सबैको नागरिक बन्ने, नागरिकता बन्ने, मेरो नबन्ने। एउटा दुःख सास्ती गरिब दुखी भनेर यति दया जागेर धर्म सोचेर यति नागरिकता बने त मलाई त एकदम राम्रो हुने थियो भन्ने मैले महसुस लिएछु।
न छोरा न छोरी न श्रीमानको साथ कोही छैन अहिले उहाँको सहारा, एक्लै कहिले यता कहिले उता भौतारिरहनुहुन्छ। घर घरमा नागरिकता पुर्याइदिएको मैले फोटो देखेको थिएँ, भिडियो देखेको थिएँ भन्ने कुरा गर्नुभएको थियो। आज हेर्नुहोस् त, यो वृद्ध आमा, 71 वर्षकी बुढी आमा आजसम्म नागरिकता पाउनु भएको छैन। श्रीमानले छोडेर जानुभयो होइन, कहिले आउँछ भनेर बाटो कुरेर बस्नुभयो, न साथमा छोराछोरी कोही भएनन्।
हजुर।
त्यो एक्लो यत्रो जीवन कसरी बिताउनु भयो नि आमा?
अब के गर्ने त, बिताउन पर्ने त रहेछ के अरे। अब हरम बिरम नभएपछि आफ्नो काल आफैले हाल्न सकिएन के अरे, के गर्ने?
अहिले यहाँ तपाईँको आफ्नो घर पनि छैन है?
त्यही नभएर त एउटा बस्ने बास, एउटा टाउको ओत्ने बास, आफूले भोक लागेको बेलामा खान। नेपाली भएर पनि अब देशीले त पाएका छन्, नेपाली नागरिक भए तापनि मैले नागरिकता पाउन सकिनँ। किन यस्तो कहिले के भन्ने कहिले के भन्ने गरेर त्यत्तिकै टारे। मलाई विदेशबाट इन्डियाबाट आएर त देशीहरूले नागरिकता बनाएका छन् हाम्रो नेपालमा। हाम्रो नेपाली नागरिक भएर मेरो नागरिकता बनेन। अब कसैले कसैले नटेर्ने, नबनाइदिने, अब केही नभएपछि मेरो केही लागेन।
हजुरको नाम के पर्यो?
मेरो मिना रायमाझी।
मिना रायमाझी।
हजुर।
घर कहाँ पर्यो आमाको?
घर त अब अर्घाखाँची भन्छन् के अरे, अब कत्न हो थाहा छैन।
तपाईँको माइत अर्घाँची कि घर अर्घाँची आमा?
घरमा है त्यो त्यही हो।
घर माइत उतै है।
हजुर।
उताबाट यता आउनुभयो है आमा? तपाईँ आउनुभयो कि अरू कोही आयो?
नै म जो आएको, मै आएँ पहिला। अब यतै तराईतिर चाहिँ मैले दुःख गरेको थिएँ।
हजुर।
त्यसपछि अब एउटासँग बिहा भयो।
ए हजुर आमा।
बिहा भएपछि लो जाम यता पश्चिमतिर जाम भनेर त्यो कैलाली टिकापुर गएर बसियो। 2-3 साल त्यस्तै लाग्छाड लाग्छाड भइराख्यो। कहिले छोड्ने हिँड्ने छोड्ने हिँड्ने गर्दा पनि मैले थाइले बसेर दुःख गरेर बसेको थिएँ। त्यहाँबाट त्यसपछि आयो फेरि एक श्रीमान
को आयो आमा? श्रीमान? ए भन्नाले तपाईँलाई छोडेर गएको थिए,
छोडेर गएको थियो। त्यसपछि लास्टमा उसले छोडेर गयो।
फेरि पनि छोडेर गए?
फेरि पनि छोडेर गएको गएको गइ भयो। अहिले 35 वर्ष भयो।
35 वर्षदेखि श्रीमानको बाटो कुरेर बस्नु भएको छ।
मैले आउला नै आउला नै आउला, म सिधा सादा मान्छे, यताउति अब अर्को बिहा गर्न पनि मैले सकिनँ।
हजुर
आउला त अब कति बेला आउँछ कति बेला आउँछ भन्दै बस्दै दुःख गर्दै खाँदै ज्यान पाल्दै गरेँ।
हजुर।
त्यसपछि भएन, अब बसेँ। अहिले त्यहाँ छोडेँ, त्यो श्रीमानले छोडेर गएपछि पनि म धेरै बसेँ, धेरै बसेँ। यस्तै अर्काको काम गर्दै खाँदै काम गर्दै खाँदै गरेँ। यति कसैलाई काटिनँ, लेबरी काम गरेँ, घरको पल्लेदार काम गरेँ। आज यो हालत भएर बस्न परेको छ।
आज 35 वर्ष भयो श्रीमानले छोडेको, अनि छोराछोरी कहाँ हुनुहुन्छ त हजुरका?
अब छैनन् छोराछोरी, न छोराछोरी भएका थिएनन्। अब नागरिकता थिएन, नागरिकता बनाउन पनि मैले सकिनँ।
अहिले त बनाउनु भयो नागरिकता,
नागरिकतै बनेको छैन, बन्दैन। अब के गर्ने नाइ।
आजसम्म नागरिकता छैन तपाईँको?
त्यही भएर त यिनी कुरा
जानुभएको थियो नागरिकता बनाउन?
कति कोसिस गरेँ भएन। त्यो मेरो तकदिरमा हुन्छ भनेर। त्यसपछि अरू यस्तै दुःख काटी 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 आएको पनि यहाँ 14 वर्ष भयो यही थलामा बसेको।
हजुर। आमा, तपाईँको नागरिकता छैन भन्नुभयो, तपाईँ त अनागरिक हुनुभयो त आमा।
के भइयो त, त्यही भएर त पेट पाल्न पनि गाह्रो पऱ्यो। अब काम गर्न सक्न छोडियो।
उमेर कति भयो आमाको?
उमेर मेरो 70-71मा लाग्यो
हेर्नु त यो वृद्ध भत्ता खाने उमेरमा आमा।
हो के अरे। त्यही त नागरिकता नबन्नाले धेरै गाह्रो अवस्था परेर बनेन। कति गरेँ, कति कोसिस गरेँ, अह बनेन के अरे। अब बाँचुन्जेल दुई दिन बाँचुन्जेल त खान पर्यो। अब बाँच्न त कति दिन बाँचेला र त पनि
तपाईँ त आमा यहाँ अहिले बुटोलमा यताउता कसको घरमा कसको घरमा गएर रुँदै बस्नुहुन्छ अरे तपाईँ त। मलाई यहाँ एकजना दिदीले भन्नुभएको।
रुँदै बसेँ कि अब हाँसेर पनि बसेँ, कोही दिनमा रोएर पनि बसेँ। यी नानीहरूको यहीँ आउँछु, त्यहीँ पोलतिर जान्छु, त्यहीँ पोलतिर जान्छु। मैले अब यहाँहरूले खानापिना हेर्ने, दुख बिमारी भए पनि हेर्ने, म गर्न सके पो ऊ तिर्ने के अरे भाडा
भाडा तिर्ने पैसा पनि भएन है।
तिर्ने पैसा नि भएन, अनि खाने खर्च केले खाने, त्यही पनि बसिथिएँ कि।
अनि आमा तपाईँ श्रीमानलाई खोज्न कहाँ गए भनेर खोज्न कतै जानु भएन?
अब नेपालभरिमा खोजेँ के अरे, कहीँ भेटिएन, भेटिएन त मर्दो त्यही टिकापुरबाट हराएको।
आजसम्म भेटिएनन् है। कहाँबाट हराएका हुन् आमा? कैलालीबाट।
हजुर, त्यहीँबाट अब निसा खान्थ्यो के अरे, निसा खाने खाएर रक्सी
के हो त्यो निशा भन्ने? ए
रक्सी खाएको खाइ गर्थ्यो के अरे। त्यसपछि त्यो खाएको थियो, त्यो उल्टो मलाई गाली गर्दै गर्दै
अनि श्रीमानको विवाह, श्रीमानसित बिहा गरेपछि विवाह दर्ता गराउनु भएन आमा?
नाइ केही नगराइकन अब गायब भयो। गायब भएपछि मेरो त केही उपाय लागेन। त्यही पनि अब मेरो आमा बाबाको पनि नागरिकता नबन्दै पहिले नै बित्नु भएको रहेछ,
हजुर।
बनाउनै पाइएन। माइत पनि म धेरै त्यही टिकापुरमा बसेँ। त्यसपछि यहाँ आएको पनि 14 वर्ष भइसक्यो।
तपाईँको जन्म घर चाहिँ अर्घाखाँची है आमा?
हजुर,
साँच्ची हो अर्घाखाँची?
साँच्चै।
अनि तपाईँ त्यहाँबाट छोडेर चाहिँ टिकापुर जानुभयो?
हजुर,
कहिले जानुभयो टिकापुर?
टिकापुर गएको 50-55 वर्ष जति भयो होला, जवानैमा गएको।
50 भनेको बिहा गरेपछि त्यता जानुभएछ है।
हजुर,
विवाह कति वर्षमा गर्नुभएको थियो आमा?
मैले विवाह गरेको 19 सालमा,
19 वर्षमा।
19 वर्ष।
19 वर्षमा विवाह गर्नुभयो भनेको तपाईँ अहिले लगभग 50, 51, 52 वर्ष भएछ है घर छोडेको, अर्घाखाँची छोडेको।
हजुर, भयो।
धेरै दुःख भोग्नुभयो है आमा।
मैले ए अलिअलि नै कि म त म मात्रै छु र पो मेरो दुःख देखियो होइन, मेरो दुःख मैले गरेको दुःख त
धेरै।
बताइ नसक्नु छ। त्यही भएर म हाला भएर के गरौँ। नागरिकता भइदियो भएदेखि त्यति अब भत्ता पाएपछि त मलाई त अरू खर्च पानी दुःख गर्न त पर्ने थिएन। त्यतिलाई मलाई एकदम आड हुने थियो। आज मेरो नागरिकता नबन्नाले मलाई धेरै धेरै कमजोरी हालत गाह्रो पऱ्यो। के गरौँ मैले, कहाँ जाऊँ, अब दुई दिन पाँच दिन खानै पऱ्यो, लाउनै पऱ्यो। अब बस्ने बास छैन, खाने घाँस छैन, सधैँभरि अर्काले पनि खाना दिन गाह्रो पर्छ। अब एक दिन दुई दिन त दिन्छन्, सबैले हेर्छन्, सधैँभरि त कसैले दिन सक्दैन भनेर मेरो आत्मा साह्रै रोयो र मैले नानीलाई ल्याउन तपाईँको मान्छे कोही छन्
ना भनेको नागरिकता भइदिए पार मलाई अरू केही चाहिँदैन थिएन भन्ने छ है आमा।
नागरिकता भइदिए त अझै पनि नागरिकता नहुने कुरै थिएन। बनेसम्म त बनाइदिए त मलाई यो म त नेपाली नागरिक हुँ।
हजुर हजुर।
अब मेरो सबैको नागरिक बन्ने, नागरिकता बन्ने, मेरो नबन्ने। एउटा दुःख सास्ती गरिब दुखी भनेर यति दया जागेर धर्म सोचेर यति नागरिकता बने त मलाई त एकदम राम्रो हुने थियो भन्ने मैले महसुस लिएछु।
70-71 वर्षको उमेरमा यो वृद्ध भत्ता खाने उमेरमा आमा नागरिकता नपाएर रोइरहनु भएको छ। म कतै अनागरिक भएर मर्ने हो कि भन्ने कुरा गर्नुहुन्छ। हेर्नुहोस् त, यो बुढेसकालमा न छोरा न छोरी न श्रीमानको साथ कोही छैन अहिले उहाँको सहारा, एक्लै कहिले यता कहिले उता भौतारिरहनुहुन्छ। घर घरमा नागरिकता पुर्याइदिएको मैले फोटो देखेको थिएँ, भिडियो देखेको थिएँ भन्ने कुरा गर्नुभएको थियो। आज हेर्नुहोस् त, यो वृद्ध आमा 71 वर्षकी बुढी आमा आजसम्म नागरिकता पाउनु भएको छैन।
अब हजुरहरूले जे गर्नुहुन्छ, अब के गरौँ, के भन्नु त मैले, अब यहाँसम्म पुगेकी छु के अरे। अब हजुरहरूले धर्म सोच्नुहोस्, आशिष फल्ला।
कहाँ जानुभयो आमा तपाईँ नागरिकता बनाउन चाहिँ?
नागरिकता
बनाउन भनेर जानुभयो कि नै? नागरिकता बनाउन भनेर जानुभयो कि नै तपाईँ?
बनाउन भनेर गएकी छैन।
हजुर
अब यहाँ निवेदन लेखेर पनि यहीँ दिएको हो।
हजुर।
निवेदन लेखेर दिएको लगेको मान्छेले निवेदन दिन्छ। अझै पनि मैले राखेकी छु त्यो निवेदन त।
श्रीमानले छोडेर जानुभयो होइन, कहिले आउँछ भनेर बाटो कुरेर बस्नुभयो, न साथमा छोराछोरी कोही भएनन्।
हजुर।
त्यो एक्लो यत्रो जीवन कसरी बिताउनु भयो नि आमा?
अब के गर्ने त, बिताउन पर्ने त रहेछ के अरे। अब हरम बिरम नभएपछि आफ्नो काल आफैले हाल्न सकिएन के अरे, के गर्ने?
अहिले यहाँ तपाईँको आफ्नो घर पनि छैन है।
त्यही नभएर त एउटा बस्ने बास, एउटा टाउको ओत्ने बास, आफूले भोक लागेको बेलामा खान, यो वृद्धकालमा शान्ति रूपसित धैर्यता रूपसित मैले खाना पाएदेखि मेरो अति मैले आशिष दिन्थेँ भने अब त्यो छोरी कहाँ गएर फालियो छु,
तपाईँ अहिले कसकोमा बस्नु भएको छ भन्नुभयो?
त्यही छोरी कहाँ बस्यो।
को छोरी कहाँ?
त्यो मेरो त्यो बहिनीको छोरी हो।
बहिनीको छोरी?
अनि
तपाईँको बहिनीको छोरी भयो भनेपछि त उहाँ तपाईँको कहाँनिर हो, अर्घाखाँची कहाँ हो भन्ने त थाहा छ होला नि त घर।
उसलाई त थाहा त होला के अरे, उसित भेट भएको पनि यहीँ आएपछि हो बल्ल, थाहा थिएन।
हजुर, नत्र थाहा थिएन। हजुर,
त्यत्रो त अब बहिनीतिरबाट छोरी भइछ, अब त्यत्रो बडो भइछ, बिहा गरिछ, मैले थाहा थिएन।
बहिनी हुनुहुन्न तपाईँको?
नै
र हामीलाई खबर गर्ने एकजना दिदी हुनुहुन्छ, आउनु न यता यसो।
मृत्यु भई
उहाँ पनि बिचरा खुट्टा फ्र्याक्चर भएछ।
के उहाँको त्यति गाह्रो परेको छ, के गर्ने। त्यही बेला मैले यति एकदम महसुस लिएर सम्झना गरेर मैले यसो कुरा राखिदिन्छु आमा भन्नुभयो र राखिदिनुहोस्, त्यो के भन्नुहुन्छ कसो गर्नुहुन्छ भन्दै भनिराखेर त्यहाँबाट कता कताबाट धन्न पाउनुभयो ल है।
यहाँले खबर गर्नुभयो हामीलाई, तपाईँले खबर गर्नुभयो है?
हजुर दाइ, मैले अब के अरे हजुरहरूको अब त्यति खासै मैले नपढेको, अब इङ्ग्लिसमा नाम पनि नआउने, अनि यसो युट्युबमा खोज्दाखेरि अनि हजुरलाई हिजो भेटेर अनि त्यहाँबाट सर्च गरेर हेरेँ ठुलो बनाएर, अनि यही हो कि भने, अनि त्यहाँबाट एकचोटि फोन लाउँछु आमा, त्यही पनि बस्नु थियो नि, फोन उठाइहाल्नु भएछ।
हजुर।
अनि हजुरलाई जसोतसो सहयोग गर्नुहुन्छ, सबैलाई गर्नुभयो र हजुरलाई पनि गर्नुहुन्न र भने। अनि आमाले लौ न नानी त्यति हुन्छ भने त्यति गरिदिनु, हजुरलाई पनि धर्म लाग्ला, उहाँ आउने बाबुहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद दिन्छु भनेर रुनुभयो। अनि खाएर आउनुभएको कि नखाएर आमा भनेको, खाना त अब खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ, यति एक गाँस आनन्दले खाएर बस्न पाएन नि, हजुरहरूलाई पनि दुःख दिन्थिनँ भनेर दुःख देखाउनु भयो। अनि मैले एकल फोन हान्छु के अरे आमा, दाइले उठाउनु भएछ भने ठिकै छ, नभए हुने कोसिस त मैले गरेकै छु के अरे आमा भने। अनि यहाँ पनि बिचरा आज हिजो पनि आउनुभएको थियो, आज पनि आउनुभयो, अस्ति पनि आउनुभयो। भात खाएर जानु आमा भनेको, कहिले यति खानुहुन्छ कहिले भो खान्न भन्नुहुन्छ र गोजीमा भएको पैसा दिन्छु अनि जानुहुन्छ, चुरोट लुकी लुकी खान्छु, मारिहाल्छ फेरि देखि भने भन्नुभयो।
आमाको घर त खास गरेर अर्घाखाँची हो रे होइन? अनि
हो हो भन्नुहुन्छ, बल्लै आज बल्ल मैले सुनेँ क्या।
ए
अनि त्यहाँबाट आमा के अरे हजुरहरूको घर अनि त्यहाँबाट कतै छ भने यसरी दुःख पाउन भन्दा के गर्ने त नि आमा भनेको, अब घर नभएर त नानी मैले यति दुःख पाएको छु नै भने यो बुढेसकालमा यो बुटोल पुरेर मैले दुनियाँको घरमा काम लाउँछन् कि भाँडा माझ्न दिन्छन् कि भनेर म चारेर हिँड्ने थिइनँ। त्यसो भएर म हजुर कहाँ आएर दिनदिनै दुःख दिने, हजुरहरूले पनि कति दुःख हेर्नुहुन्छ र मेरो हेर्ने कोसिस त गरिसक्नुभयो, जति पनि म बिमार हुँदा हेर्नुभयो, रासन पानी ल्याइदिनु भयो, बजार जाँदा आधी सब्जी नि मलाई दिनुभयो, अब त्यहाँभन्दा कति हेर्नुहुन्छ, सकेसम्म सहयोग गर्ने यसो मलाई हेल्प गर्ने के अरे बाबुहरू भेट्टाउनु भयो भने कतै पनि गर्नुहुन्छ अरे भन्ने हजुरहरूलाई कहीँ थाहा छ भने गरिदिनु न।
आमालाई यदि आमालाई वृद्ध आश्रममा राख्न पाइयो भने नि त राम्रो हुन्छ होला, के छ?
खोइ अब त्यो त आमाको विचार हो, अब बस्नुहुन्छ बस्नुहुन्न त्यो त अब उहाँलाई चाहिँ सोध्नु, अब आमाको विचार।
हजुर, पहिला मेन कुरा चाहिँ आमाको नागरिकता हुनु पर्यो होइन?
आमाको नागरिकतै नभएर त नाइ भने त हामीले बिर्जा भत्तै मगाएर भए पनि कोठा भाडामा पनि एकदम आनन्दले सुख शान्तिले बसेर आफ्नो टाउको ओत मुनि त राख्न सकिन्थ्यो क्या हामीले पनि।
तपाईँ आफ्नो आमाको कोही पर्नुहुन्न?
कोही पर्दैन। म त आमालाई त म यहीँ आएर बल्ल देखेको, त्यही पनि म देश विदेश हिँडिराख्ने मान्छे, आएर बल्ल बसेको भनेको बल्लै एक वर्षबाट बल्ल चिनेँ कि मैले आमालाई।
हजुर
म धेरै जस्तो म विदेशतिरै पहिला पनि कति 3 वर्ष बसेँ, अनि अहिले फेरि 2 वर्षमा आएर अनि नानी पठाएँ। अनि नानी पठाएपछि अनि यिनी नानीहरूलाई पकाएर खुवाउनै पर्यो। अनि बाबु काममा हिँड्छ, त्यो अब के अरे आइतबार गयो भने एकैचोटि शुक्रबार आउने हो। अनि यिनै नानीहरूलाई हेर्ने बस्ने गर्दाखेरि यी सिँढीमा चिप्लो भएर लोटेर यो चाल।
हुन्छ।
हजुर।
अर्घाखाँची आमा बुवाको, हजुरको आफ्नो आमा बुवाको नाम त थाहा होला नि हजुरलाई? के ठाउँ भन्थे त्यो ठाउँलाई?
आमाको अब त्यो ठाउँको नाम पनि म भुलिसकेँ, त्यो बसेकै छैन। त्यही सानै बचपनमा जो यति तराईतिर आएको,
बिहा चाहिँ कहाँबाट गर्नुभयो?
यहीँ तराईबाट नि, तराईबाट।
ए तराईबाट हो। सानै उमेर भनेको कति वर्षको उमेरमा छोड्नुभयो?
सानै भन्नाले त त्यही 5-6 वर्षको।
ए 5-6 वर्षमा है।
हजुर।
केही पनि थाहा छैन भनेपछि तपाईँलाई अर्घाखाँची हो भन्ने चाहिँ कसरी थाहा भयो तपाईँलाई?
अर्घाखाँची भन्ने अब अरूले भन्दाखेरि थाहा पाउँछु के अरे, अरू अरू
तपाईँको त्यो बहिनीको छोरीले भनेर हो?
त्यसैले भनेर, त्यही पनि त्यसको आमाले भनेको भए त्यसलाई थाहा होला न, त्यो पनि अब गइ छैन के, गइ छैन, त्यो आमाले भनेको भए त्यसलाई थाहा होला।
अब आमा हामी आएका छौँ, के आश गर्नुभएको छ नि आमा?
ए आश त मैले त त्यति हो कि म त त्यही बस्ने डेरा पाउनु, अब सुबिस्ताले आरामसित एक गाँस खाना पाऊँ,
हजुर।
अरू त मलाई केही चाहिएन। नेपाली भएर पनि अब देशीले त पाएका छन्, नेपाली नागरिक भए तापनि मैले नागरिकता पाउन सकिनँ। किन यस्तो कहिले के भन्ने कहिले के भन्ने गरेर त्यत्तिकै टारे। मलाई विदेशबाट इन्डियाबाट आएर त देशीहरूले नागरिकता बनाएका छन् हाम्रो नेपालमा। हाम्रो नेपाली नागरिक भएर मेरो नागरिकता बनेन। अब कसैले कसैले नटेर्ने, नबनाइदिने, अब केही नभएपछि मेरो केही लागेन।
अनि आमा वृद्ध आश्रममा गएर बस्ने हो र?
वृद्ध आश्रममा त जान्न म त।
दर्शकवृन्द, मिना रायमाझी आज करिब 70-71 वर्षको हुनुभयो। आजसम्म म नेपाली नागरिक हुन सकिनँ, आजसम्म मैले एउटा नागरिकता पाउन सकिनँ। विदेशबाट इन्डियाबाट आएकाले त कति धेरै नागरिकता नेपाली नागरिक भएका छन्, नेपाली नागरिकता पाएका छन्, तर म नेपालमा जन्मिएर नेपाली भएर पनि मैले यो 71 वर्षको उमेरसम्म नागरिकता पाउन सकिनँ भन्ने कुरा गर्नुहुन्छ। हेर्नुहोस् त, नागरिकता पाएँ भने भत्ता पाउँथेँ होला, भत्ता पाएपछि त मैले कसैलाई गुहार्न पर्ने थिएन भन्ने कुरा गर्नुहुन्छ।